मुटुलाई त माया गर्न सिक्नुपर्छ है, त्यहाँबाट सुरु गरौँ। हामीले त एउटा होइन मुटुलाई माया गर्न सिक्यौँ भने मुटु सुरक्षा आफै हुन्छ। हेर्नुहोस्, माया गर्दैन मान्छेहरूले आफ्नै मुटुलाई होइन, कस्तो अचम्म लाग्छ कि मलाई।
जस्तो कसरी माया गर्ने?
मुटुलाई माया गर्ने, मुटु भने चाहिँ हजुरको के हुन्छ भने जति बेला चाहिँ हजुरकोमा आत्मा आयो नि त्यो बेलादेखि सुरुवात भयो कि उसको धड्किने। अनि हामीले चाहिँ मन आत्मा भन्दा पनि यहाँ देखाउँछौँ नि, किन देखाउँछ होला? त्यो मुटु हो जस्तै एउटा भन्ने हो होइन, होला त अर्कै, तर चाहिँ आध्यात्मिक रूपले सोद्धा नि हामीले चाहिँ आत्मा यहाँ भनेर, आत्मा हामीले यो कहिले यहाँ देखाएनौँ, कहिले यहाँ देखाएन है हो। त्यही भएर मैले के भने नि, तपाईँले आफैलाई माया गर्नुहुन्छ भने आफ्नो आत्मा भनेको माया गर्नुहुन्छ भने मुटुलाई माया गर्न सुरु गर्नुहोस्। मुटुको सुरक्षा त्यहाँबाट सुरु हुन्छ। चेतना पहिला सोचाइबाट सुरु हुन्छ कि सबै कुरा। त्यसपछि जब तपाईँले सोच्नुहुन्छ कि म आफ्नो मुटुलाई माया गर्न थाल्छु, अब मुटुलाई माया गर्छु भनेर सोच्नुभयो भने त्यो पलदेखि चाहिँ मुटुले तपाईँलाई चाहिँ एकदमै त्यो राम्रो एउटा चाहिँ परिवर्तन त्यहाँबाट सुरु भइसक्छ कि। अब यसलाई चाहिँ साइन्टिफिकली त म प्रुभ गर्न सक्दिनँ, यो भावनात्मक कुरा भयो होइन, आध्यात्मिक कुराहरू भए।
जस्तो यसको लागि चाहिँ
तर कुरै गर्दाखेरि हजुरको त्यो म प्रश्नमा चाहिँ एक लाइन अझै के भन्छु भने मुटुलाई चाहिने तिनवटा कुरा हो। एउटा चाहिँ चिन्तन, आहार, विहार। यो तिनवटा कुरामा चाहिँ राम्रो गर्नुभयो भने होइन तपाईँको मुटु चाहिँ स्वस्थ हुन्छ, राम्रो हुन्छ, सुरक्षित हुन्छ, सबै कुरा राम्रो हुँदै जान्छ। व्यायाम, आहार, विहार, व्यायाम होइन, चिन्तन, चिन्तनबाट सुरु गर्नुहोस्, म त त्यही भन्छु। हामीले धेरैचोटि एउटा त्यो ट्रायल्सहरू गर्छ कि संसारभरि नै। अब हाम्रोमा त त्यति धेरै फन्ड छैन हेर्नुहोस् होइन, हाम्रो एनएचआरसी पनि चुप लगाएर बसेको छ, खासै त्यो काम त के हुँदैन, फ्याब्रिकेसनहरू धेरै हुन्छ। तर के हुन्छ भने साँच्चीकै यो कुराहरू त्यो गर्नलाई धेरैजनाले चाहिँ एउटा क्लिनिकल ट्रायल्सहरू गर्छ कि। जस्तै तपाईँहरूले सुन्नुभयो होला नि, हामी हुर्केको एउटा म उदाहरण दिन्छु है, अन्डा चाहिँ खानुपर्छ हरेक दिन भनेर सुन्दै हुर्क्या हो। सानो म चाहिँ 4-5 वर्ष हुँदाखेरि, 6 वर्ष हुँदाखेरि डेली अन्डा खानुपर्छ बच्चाहरूले भन्थ्यो। अलिकति त्यो ठुलो भएपछि होइन अन्डाको भित्रको पहेँलो भागमा चाहिँ एकदम धेरै तेलहरू हुन्छ, त्यसले मुटु खराब गर्छ, अन्डाको भित्र भाग खानुहुन्न भन्थ्यो हो। म त्यो सुन्दै अनि त्यसपछि अलिकति जवान भएँ होइन। अब त्यो जवानीमा पनि अब जवानीको चाहिँ लास्टतिर जाँदाखेरि होइन, अनि 40 कटेपछि मेरो 40 कटेपछि मैले चाहिँ अहिले के सुन्न थालेँ भन्दाखेरि होइन त्यो पहेँलो भाग पनि त ठिकै हो, त्यो त्यसमा पनि मिनरल्सहरू चाहिने ओमेगाहरू हो होइन, सबै हुन्छ, त्यो पनि फाल्नु हुँदैन भनेर सुने है। भनेपछि यो सबै ट्रायल्सहरू के, यो चेन्जिङ हो, साइन्स भनेको चेन्जिङ, एभर चेन्जिङ थिङ्स हो। हामीले त्यसलाई नै अनुसरण गर्दै होइन अब लाइफस्टाइल चेन्ज गर्छौँ। तर मैले चाहिँ के हो भने चिन्तन चाहिँ जहिले पनि पोजिटिभ राख्नुहोस् होइन, त्यो चाहिँ कहिले चेन्ज हुँदैन कि। अनि खाना चाहिँ चेन्ज हुनसक्छ, खानामा आज चाहिँ हरियो सागपात खानुहोस् भन्यो भने भोलि चाहिँ भातले पनि राम्रै गर्छ भन्ने आउला, तर पनि आहारको एउटा कुरा राम्रो चिन्तन छ कि, पूर्वी चिन्तन यस्तो राम्रो छ कि हामीले शरीरलाई यति माया गर्नुपर्छ, मुटुलाई मात्रै होइन कि यहाँ पनि वेस्ट चाहिँ राख्नुहुन्न कि, त्यो गनाउन थाल्छ, शरीर बिग्रिन्छ भन्ने छ नि, जर्दीहरू राख्नुहुन्न। तपाईँले चाहिँ जति खानुहुन्छ नि त्यति पचाउनै पर्छ कि। तपाईँ खानुहोस् न, चिज खानुहोस् होइन, what ever take whatever you want होइन, अब जे खानुहोस्, बट तपाईँले चाहिँ पचाउनै पर्छ त्यो। भोलि त्यो वेस्ट त्यो निस्किनै पर्छ, भोलि पर्सि होइन साँझसम्म कसैको हाफ लाइफ बेसी होला, त्यो निस्किनै पर्छ। तपाईँको फेरि नयाँ कुराको लागि ठाउँ हुनुपर्छ क्या। त्यो जर्तीहरू राखिराख्नु भयो भने त्यसले रोग निम्त्याउँछ कि, त्यसले हामीलाई गलाउँछ। त्यस्तै मुटुमा पनि त्यही हो। चिल्लोहरू चाहिँ किन भन्छ भन्दाखेरि त्यसले चाहिँ पचाउन धेरै टाइम लाग्ने, पचाउन हजुरले चाहिँ धेरै एक्सर्साइज गर्नुपर्ने, धेरै चिल्लो कम खाने भनेको कारण त्यो।
चिल्लो कम खाने।
अर्को स्मोकिङहरू होइन, स्मोक किन गर्नु हुँदैन भन्दाखेरि स्मोकले त अलि ओहो कस्तो स्फूर्त बनाउँछ नि त, किन खराब होला भनेको त त्यसको त माइक्रो एलिमेन्ट्सहरू, माइक्रो पार्टिकल्सहरू जुन हुन्छ नि स्मोकमा र कार्बन मोनोक्साइड जुन हुन्छ नि, त्यसले चाहिँ हामीलाई डाइरेक्टली सबै कुरामा होइन होल अफ the बडीमा हामीलाई चाहिँ असर गरेर हुन्छ। र त्यो होल अफ the body भन्दाखेरि मुटुलाई चाहिँ सबभन्दा पहिला असर गरेर हुन्छ कि। अब धेरै कुराहरू चाहिँ के गर्छ भने त्यो जर्तीहरू कलेक्ट गर्ने, त्यो फेरि फोरेन चिजहरू ल्याउने होइन, त्यो अब त्यो फोक्सोमा गयो भने त्यहाँ क्यान्सर बनाउने होइन, नसाहरूलाई चाहिँ प्लास्टिक बनाइदिने होइन, यी कुराहरू चाहिँ। अनि एजिङहरूलाई चाहिँ जस्तै अब हामी 60 वर्षपछि चाहिँ एउटा चाहिँ जुन चेन्जेस आउनुपर्ने हो त्यो 50बाटै सुरु गरिदिने होइन, त्यो गरेपछि त मुटु पनि त्यही अनुसार नै हुने भयो। अर्को के हो भने हामी चाहिँ इन्भाइरोमेन्ट भन्ने चाहिँ कहाँ छौँ हामी होइन, कस्तो ठाउँमा बसिरहेछौँ। अब धुवै धुवा छ अथवा चाहिँ त्यहाँ डस्ट पार्टिकल्सहरू धेरै उडिरहेका कारखानाहरू छ होइन।
अनि जहाँ चाहिँ अब त्यो यस्तै पोल्युसन, जस्तै काठमाडौँको पोल्युसन त अलिक कम भयो कि हो कि होइन थाहा छैन होइन, तर हो जस्तो लाग्छ त्यो फोहोर नदेखेर कि। तर चाहिँ यो एकदमै इन्भाइरोमेन्ट अलिक क्लिन नभएको इन्भाइरोमेन्ट, अलिक पोल्युटेड एरियाजहरू होइन, अनि इन्डस्ट्रियल एरियाजहरू, त्यस्तोमा बस्नेहरूलाई चाहिँ त्यो पोल्युसनहरूले, अनि त्यसपछि फेरि क्राउडेड एरियामा बस्नेहरूलाई चाहिँ त्यो एउटा चाहिँ क्वालिटी अफ लाइफ होइन त्यसलाई राखेको कारण पनि त्यो क्राउडेड एरियाहरूमा चाहिँ अनि त्यसले चाहिँ त्यो पोल्युसनलाई नै एउटा त्यो मापन गर्छ। अनि त्यसले गर्दा बिस्तारै बिस्तारै हाम्रो मुटुहरू चाहिँ बिग्रिँदै।
मान्छेहरूलाई हार्ट एट्याक भन्छ नि, धेरै हार्ट एट्याक।
हजुर, हार्ट एट्याक हजुर पुरुषलाई बेसी हुने भन्ने थियो, किन भन्दाखेरि पहिला पुरुषहरूले चाहिँ अलिकति स्ट्रेनस एक्सर्साइजहरू कामहरू गर्ने, धेरै बाहिर चाहिँ बस्ने, धेरै एक्सपोज हुने भन्ने थियो होइन।
जस्तो।
कहिलेकाहीँ कुनै कुनै चाहिँ हाम्रो ट्रायल्सहरूमा चाहिँ पुरुषलाई धेरै भएको त्यो पनि देखिया छ होइन महिलाभन्दा। अहिले पनि हामीले पढ्दाखेरि पुरुषलाई अलिकति बेसी भइरहेछ है भन्ने पनि भइरहेछ कि, तर त्यो सबै एक्सपोजरहरूले पनि म्याटर गर्छ कि, त्यही भएर पनि हो। अनि स्ट्रेनस त्यो एउटा स्ट्रेसफुल लाइफ जुन हुन्छ नि, बिहानदेखि बेलुकासम्म चाहिँ घोटिया छ। अहिले त महिलाहरू पनि घोटिन राख्नु भएको छ होइन। त्यही भएर चाहिँ अब पुरुष र महिला भनेको त्यस्तो यो इन्भाइरोमेन्ट एउटै छ भने लगभग उस्तै उस्तै नै हो होइन। अब त्यो बनावटले खासै त्यस्तो गर्दैन। हर्मोनल थिङ्सहरू चाहिँ यसले हार्ट एट्याक गराउँछ भन्ने कुराहरू चाहिँ धेरै रूपमा चाहिँ प्रभावकारी रूपले चाहिँ हामीले चाहिँ मान्न चाहिँ अहिले सकिरहेको छैनौँ कि त्यो कुराहरू चाहिँ हामीले देखेको र पढेकोमा चाहिँ धेरै फरक भइसकेको छ अहिले। किनकि म पढेर पास भएको पनि 16 वर्ष भइसक्यो है, 16 इयर्स, आफ्टर 16 इयर्स चाहिँ होइन हामीले चाहिँ मेडिकल बुक्सहरूमा पढेको कुराहरूमा धेरै परिवर्तन चाहिँ भइसक्यो। त्यसैले हामीले अपडेटै गर्दाखेरि विभिन्न त्यो अनुसन्धानका कागजहरूलाई पनि पढ्दाखेरि अहिले के छ भने यो साउथ एसियामै, नेपालमा मात्रै होइन, साउथ एसियाकै एउटा त्यो आउँछ कि हाम्रो त्यो जेनरलाइज वेमा साउथ एसियामा पनि इन्डिया होइन मेनली, अनि इन्डियासँग हामी रिलेटेड छ। हामी त अलिकति क्लाइमेटिक कन्डिसन अलिक बेटर छ होइन, यहाँ पहाडी र त्यो हिमाली भेगमा होइन, त्यो क्लाइमेटिक कन्डिसनले गर्दा अलिकति कम हुनसक्छ। तर हाम्रो डाइटरी स्टाइल होइन अनि सबै कुराहरू लिभिङ स्टाइल्स स्ट्यान्डर्ड्सहरू लगभग उस्तै भएको कारणले हामीले त्यस्तै नै होला भनेर हामीले पनि हेरेका छौँ कि। अनि त्यसमा चाहिँ के छ भने we are leading है, अहिले त वर्ल्डलाई पनि लिड गरिरहेका छौँ हामीले सबै कुरामा, नराम्रो कुराहरूमा। किनभने कोरोनरी आर्टरी डिजिज पनि यहीँ धेरै छ, ओबिसिटी यहीँ धेरै छ, डायबिटिजहरू पनि यहीँ छ धेरै होइन। अनि यो कुराहरूमा चाहिँ सबै कुराहरू, फोक्सोको रोगीहरू पनि यहीँ धेरै छ, क्यान्सर पनि यहीँ धेरै भइरहेछ होइन। अहिले मुटुको लागि त डायबिटिज त एकदमै प्राणघातकै हो, यसले चाहिँ एकदमै बर्बाद गर्छ। अब यो डायबिटिज छ भने त्यो बिरामीलाई नर्मली डायबिटिज नभएको बिरामीभन्दा 33%देखि 40%ले हायर रिस्क भयो कि। त्यो डायबिटिज हुनेलाई चाहिँ डायबिटिज नहुनेलाई यदि उसको सबै कुरा बनावट, उसको खानपिन यताउति सबै हेर्ने हो भने र उसको त्यो हिँडडुल, उसको कामको स्ट्रेस होइन र सबै कुरा अरू अरू रोगहरू पनि हेर्ने हो, डायबिटिज छैन मात्रै हेर्ने, उसलाई चाहिँ कोरोनरी आर्टरीको डिजिजको प्रोभाबिलिटी अब 50 इयर्समा हुन्छ भन्ने जस्तो देखिन्छ भने यदि डायबिटिज छ भने उसलाई 40मै हुन्छ कि, त्यस्तो गरिदिन्छ डायबिटिजले। किन भन्दाखेरि त्यो चाँडै त्यहाँ मुटुको अब मेन समस्या भनेको त ब्लक हुने होइन, ब्लक हुने भएपछि त्यहाँ चाहिँ के हुन्छ भने त्यो भेसल्सहरू चाहिँ साँघुरो बनाउने होइन, साँघुरो बनाएर फेरि त्यहाँ चाहिँ के हुन्छ भने ब्लकहरू क्लट्सहरू गराउने, क्लट्सै त होइन त्यहाँ लिपिड डिपोजिसन गराउने अलिक त्यो सबै कुराहरू त्यो फिजियोलोजिकल चेन्जेसहरू भन्छौँ क्या हामीले। फिजियोलोजिकल चेन्जेसहरू चाहिँ उसले चाहिँ डायबिटिजले गर्दा त्यसलाई प्याथोलोजिकल चेन्जेस, मोर प्याथोलोजिकल चेन्जेसतिर लैजान्छ कि, त्यही भएर चाहिँ हामीलाई रिस्क चाहिँ धेरै भयो डायबिटिजलाई पुऱ्याउँदा। हजुर, राम्ररी बस्नुहोस्, राम्ररी खाना खानुहोस्, राम्रो कुरा सोच्नुहोस् होइन, र राम्रो हिँडडुल गर्नुहोस्, राम्रो वातावरणमा बस्नुहोस् भनेर त्यही म मेसेज दिन चाहन्छु लास्टमा है। सबैजना स्वस्थ रहन्, सबैजना सुखी रहन्।